इन्डियामा सबैभन्दा सुरुको मेरो काम चाहिँ पार्टी प्यालेसमा भाँडा उठाउने काम थियो। पार्टी प्यालेसमा पार्टी हुन्छ, पार्टीमा वेटरको काम थियो, भाँडा माझ्ने भाँडा उठाउने काम थियो। सुरुको काम त त्यही नै हो। रोयल सल्युट भन्ने रक्सीको नाम सुनियो, सुनिसकेपछि हाम्रो 4-5 जना साथीहरूले चाहिँ यो कस्तो हुँदो रहेछ, त्यत्रो महँगो पर्दो रहेछ भनेपछि हामी त्यो रोयल सेल्युट नै पाउने ठाउँमा गयौँ। हेर्दाखेरि चाहिँ त्यो धेरै वर्ष पुरानो चाहिँ अब अत्यधिक महँगो रहेछ, हाम्रो हैसियतभन्दा माथि भइसकेपछि 21 वर्ष पुरानो एउटा बोतल चाहिँ हामीले त्यो 700-800 कतिमा पाएर लिएर आयौँ। लिएर आइसकेपछि 3-4 जना साथीहरू मिलेर हामी इन्जोय गऱ्यौँ। त्यही बेलामा भिडियो बनाएको, हामीले पनि खायौँ है, रोयल सेल्युट भनेको मात्र हो, त्यस्तो साँच्चै नै खाएको, किन ढुड्डो खाएर खाएन भन्ने नै बानी नै छैन, हामी त खाएको।
ए साँच्ची नै खानुभयो? कस्तो हुँदैछ त्यो टेस्ट शेरबहादुर देउवाको घरको र तपाईँकोमा के फरक थियो?
उही जुनसुकै अब शेरबहादुरको कस्तो थियो त्यो थाहा भएन, हामीले खाने रक्सी मारे त्यसमा केही पनि फरक पाएनौँ। सबै कुरोभन्दा पनि त्यही हो, हिजो 25,000मा जब गरिन्थ्यो भने आज 1-2 लाख कमाइने भइयो, नम्बर 1 होइन। अनि हिजो कोही पनि थिएन भने आज धेरैजना दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट र माया आशीर्वाद छ। म चाहिँ त्यस्तो पढाइ लेखाइमा एकदम ट्यालेन्ट मान्छे पनि होइन, तर विद्यालयमा गीतहरू गाउँथेँ, कहिलेकाहीँ गीत सितहरू गाउने गर्थेँ। मैले घरमा केही पनि नगरेर मैले युएईभित्रै लगानी गरेको छु। देशमा अब पनि म खास मेरो प्लान चाहिँ म देश अब भयो यत्रो वर्ष बसियो, अब बुढाबुढीले उतै सानोतिनो केही व्यापार गरौँ भन्ने थियो। अब जेनजी आन्दोलनहरू भइसकेपछि चाहिँ धेरैजनाले सल्लाह अब अहिले भर्खरै गएर कहाँ हाल्छौ र यतैतिर केही गर नि त भन्ने हिसाबले चाहिँ सुरु गर्दैछु भनौँ होइन।
दर्शक महानुभावहरू, आज हामीसँग कुराकानीका लागि चर्चित अनुहार भट्टराई कृष्णे हुनुहुन्छ र बाँकी कुराकानी उहाँसँगै गर्नेछु। उहाँ दुबईबाट काठमाडौँ अहिले नेपाल आउनु भएको छ र आइसके पश्चात उहाँको के कस्तो भयो यात्रा, अहिले के गरिराख्नु भएको छ, यस्तै विविध विषयमा कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार है सर,
नमस्ते, thank you so much.
के छ एकदमै हँसिलो रसिलो है भट्टराई कृष्णे,
हँसिलो रसिलो सधैँको हँसिलो मान्छे हो, हाँस्नै पर्छ, रमाउनु पर्छ भन्ने हो। सकेसम्म चाहिँ रमाउने कोसिस नै गरिरहेको हुन्छु, रमाइ नै रहेको हुन्छु।
के छ कहिले पनि रिसाउन नजान्ने भट्टराई कृष्णे भन्न मिल्छ?
रिस त त्यस्तो कसैसँग उठ्दैन, कहिलेकाहीँ बुढीसँग मात्रै रिस उठ्ने हो, अरूसँग रिस उठ्दैन,
भनेपछि थाल कचौरा हाना हान त हुँदैन।
त्यस्तो हुँदैन, कहिलेकाहीँ मात्रै हो, त्यस्तो हुँदैन, हानाहान त गर्नु भएन नि।
अनि कस्तो भयो तपाईँको दुबईबाट जुन नेपालको यात्रा, कहिले आउनु भएको थियो, कति समय भयो?
म आएको चाहिँ आज 22-23 दिन भयो। म चाहिँ खासमा अनप्लानिङ नै आएको थिएँ, सानो समस्या स्वास्थ्यमा समस्या छ जस्तो लागेर आएको थिएँ चेकअपको लागि। आइसकेपछि तिहार पनि मनाऊ भन्ने भयो, अनि तिहार सिहार मनाइसकियो, अब चाहिँ फर्क्यौँ भनेर भोलिको फ्लाइट छ, आज आएको।
ए दसैँ पछाडि तपाईँ आउनुभएको थियो नेपाल है?
हजुर हजुर हजुर, दसैँ पछाडि।
तपाईँ जे होस् समय चाहिँ मिल्दो रहेछ है, तपाईँ आइराख्नुहुन्छ नेपालमा जे होस्।
हजुर हजुर, आफ्नै काम भइसकेपछि समय मिल्छ। म आजभोलि जब गर्थेँ पहिला पहिला त मिल्ने कुरो हुन्थेन, आजभोलि सानोतिनो आफ्नै काम गर्दैछु, त्यही भएर समय काम पऱ्यो भने आउन पाइन्छ, मिल्छ।
ए अनि के छ अहिले तपाईँको व्यापार व्यवसाय चाहिँ दुबईमा के हुँदैछ? जे होस् तपाईँको प्रगति भएको अब हामीले यहाँबाट देख्न त सक्छौँ, धेरै ठाउँमा अब हात हालेको पनि देखिरहेका छौँ।
हजुर,
के छ, कतिको रिक्स हुँदैछ दाजु?
अब हात हालेको सबै बिजनेस त आफ्नो हुँदैन, भिडियो सिडियो बनाइन्छ, अरूको पनि साथ सपोर्ट समर्थन गरिन्छ। मेरो आफ्नो नितान्त मेरो बिजनेस मेरो व्यापार भनेको चाहिँ म रिसेन्टली मैले एउटा क्याफेटेरिया ओपन गरेको छु, रेस्टुरेन्ट छ सानो बुर्जुमानमा युएईको। त्यसै गरी साथीभाइ जनरल ट्रेडिङ छ, हामीले चाहिँ कपडा पसल खोलेका छौँ, त्यहाँ चाहिँ हामी 5जना साथीभाइहरू मिलेर खोलेको छौँ। त्यसै गरी हाम्रो new easy tours and travel हाम्रो बर्दुबईमै छ, हामी 3जना दाजुभाइहरू मिलेर चाहिँ त्यो ट्राभल चलाएको छौँ। आफ्नो व्यवसाय व्यापार भनेको त्यही नै हो। अब हाम्रो माउन्ट एभरेस्ट सुपर मार्केट आदरणीय राजु आचार्य दाजु हुनुहुन्छ, दाजुको बेला बेलामा मार्केटिङ हुन्छ, त्यस्तै त्यस्तै हो। अरूको भिडियो पनि साथ सपोर्टको लागि बनाइन्छ, प्रमोसन गरिन्छ, रमाइन्छ भनौँ न।
कति समय भयो तपाईँ दुबई बस्न थाल्नु भएको चाहिँ? त्यहाँ चाहिँ तपाईँ भनौँ न भिज्नु भयो, लामो समय बस्नुभयो, के रहेछ दुबई?
अब सुरुमा त दुबई भन्ने नाम मात्रै सुनेको थियो, कस्तो छ भन्ने थाहा थिएन। गइयो 6 वर्षसम्म एउटा कम्पनीमा बसियो, सो कम्पनीमा काम गरियो, दुःख सुख सबै कुरा त्यहीँ गरियो। अब त्यहीँबाटै अलिअलि टिकटकहरू बनाउन थाल्यो, सोसल मिडियामा केही न केही दुई चारजनाले चिन्ने भइसकियो, अलिअलि माया गरिदिनु भयो, माया दिँदा दिँदा धेरै माया पाइयो। पछि आफ्नै काम पनि गर्न यो ठाउँमा पुग्ने पनि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी नै हो, उहाँहरूको साथ सपोर्ट एकदमै भएकै कारण यो ठाउँमा हो। यसरी तपाईँहरूले खोज्नुहुन्छ, उहाँहरूकै आशीर्वाद र कृपा पनि हो। र पछि पछि धेरैजनाको साथ सपोर्ट भइसकेपछि मलाई चाहिँ त्यस्तो गाह्रो लागेन। अब कोही नभएको भए त अभियसली गाह्रो हुन्थ्यो होला, तर मलाई धेरैजनाले साथ सपोर्ट गर्ने भएको भएर र धेरैले माया देखाउनु भएको भएर त्यस्तो गाह्रो लागेन।
तपाईँ सोसल मिडियामा जुन बेला तपाईँ एकदमै चर्चामा हुनुहुन्थ्यो त्यस समयमा तपाईँ लुगा पसलमा हुनुहुन्थ्यो है?
होइन सर, मैले सुरु गरेको चाहिँ म क्याम्पमा थिएँ, क्याम्पसको जब गर्थेँ, फुजिरामा थिएँ त्यति बेला चाहिँ म सोसियल मिडियामा अलिअलि चिन्दाखेरि चाहिँ पछि हाम्रो लेभल जिन्स हाम्रो नेपालको ब्रान्ड युएको सिन्दागा सिटी सेन्टरमा लिएर गएँ, अहिले पनि छ। म त्यहाँ गएर 2 वर्ष त्यहाँ काम गरेँ। अस्ति रिसेन्टली भर्खर त्यहाँ पनि काम छोडेको छैन, मेरो बिच सबै कुरा त्यही नै छ। अहिले चाहिँ त्यहाँ भाइहरूले हेरिरहनु भएको छ, बेला बेलामा जान्छु हेर्छु र आफ्नो काममा अलिकति बिजी भएर मात्रै त्यहाँ पसलमा कम बसेको, छोडेको चाहिँ होइन।
ए तपाईँको त्यो आफ्नो पसल होइन, अन्यकोमा तपाईँ जब गर्ने हो त्यो लुगा पसलमा चाहिँ?
दाजुको, आदरणीय दाजुको हो त्यो पनि, अर्काको भन्न चाहिँ मिलेन।
ए
नेपालमा लेभल जिन्सको नाम सुनेको अनि यो काम गरौँ दाजु, म जब गर्छु, तपाईँले लिएर आउनुहोस् भनेर दाजुभाइले कन्भिन्स गरेर नै लिएर गएको, राम्रै छ,
ए जे होस् अहिले तपाईँलाई फलिफाप भएको छ होइन त?
ठिकै छ सबै।
के छ भट्टराई कृष्णको जुन भनौँ न अहिलेको दिनमा चाहिँ सबै कुरोले भनौँ न भरिपूर्ण छ।
सबै कुरो भन्दा पनि त्यही हो, हिजो 25,000मा जब गरिन्थ्यो भने आज 1-2 लाख कमाइने भइयो, नम्बर 1 होइन। अनि हिजो कोही पनि थिएन भने आज धेरैजना दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट र माया आशीर्वाद छ, नम्बर 2। त्यही हो सर इम्पोर्टेन्ट कुरा भनेको, आफन्तीहरूको आफ्नो मान्छेहरू धेरै हुनुहुन्छ, सम्पत्ति भनेको त्यही नै रहेछ।
के खुवाउने के लाउने भन्ने त्यो दिन पनि थियो नि है दाजु, त्यो सङ्घर्षको दिन।
सुरुको दिनमा त सङ्घर्ष दिनमा भइ नै हाल्छ, के खाने के लाउने कहाँ जाने, कति पैसा बचाउने, कति आफूले खाने, कति घरमा पठाउने भन्ने त अहिले पनि हुन्छ त्यो त होइन। तर दुःख थियो अर्काको काम गर्दाखेरि, नचिनेको ठाउँमा कसैले नलगेको ठाउँमा जाँदाखेरि अलिकति दुःख थियो, अहिले चाहिँ त्यस्तो छैन भनौँ।
अहिले चाहिँ जे होस् राम्रो चलिरहेछ, जे होस् दिन भनौँ न सधैँ दिन एकनास हुँदैन रहेछ नि त होइन, मान्छेले चाह्यो भने सफलता मिल्दो रहेछ।
समयसँगै परिवर्तन हुन्छ मान्छेको जीवन पनि, त्यो अब एउटा सङ्घर्ष हो जीवन, सङ्घर्ष गर्दै जाने, कसै कसैलाई गर्दा गर्दै पनि नहुन सक्छ। अहिलेसम्म राम्रै भएको छ, भगवान्को कृपा, युएमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको कृपा, मैले जेमा हात हाल्दा पनि मलाई साथ सपोर्ट चाहिँ गरिदिनु भएको छ, कुरा त्यो हो। अनि चाहिँ जे होस् अहिलेसम्म राम्रै भएको छ।
तपाईँको घर चाहिँ कता हो?
मेरो घर चाहिँ अहिले बसेको चाहिँ सैनामैना नगरपालिका वडा नम्बर 11 रूपन्देहीमा घर चाहिँ होइन।
गाउँघर पुरानो घरै त्यहीँ हो?
पुरानो चाहिँ म जन्मेको चाहिँ बागलुङ निसीखोला गाउँपालिका थापागाउँ वडा नम्बर 4।
बागलुङमा तपाईँ जन्मिनु भयो, हुर्किनु भयो र अहिले जुन जिन्दगीको यात्रामा तपाईँ हुनुहुन्छ,
हजुर एकदमै चलिरहेछ।
कस्तो थियो तपाईँको पारिवारिक भनौँ न अवस्था? को को हुनुहुन्थ्यो घरमा?
घरमा त मेरो दुईजना दाजु हुनुहुन्छ, एउटा भाइ एउटा बहिनी, बुवा आमा हुनुहुन्छ,
बुवा आमा बहिनी।
बहिनी भाउजूहरू भतिजा भतिजीहरू।
पारिवारिक अवस्था चाहिँ कस्तो थियो भन्न मिल्छ?
पारिवारिक अवस्था त सुरुमा त अब दाजुहरूको बिहे नहुँदैदेखि नै हामी अब दुःख गर्दै आएको, गरिब घरको मान्छे हामीहरू, सामान्य परिवारको मान्छे, दुःखै थियो। अहिले चाहिँ अब आफ्नो काम गरेका छौँ, जे होस् खाना लाउनलाई छ भनौँ, खुसी नै छौँ, दुई साग खाछौँ, राम्रै छ।
ए तपाईँ बागलुङमा हुर्किनु भयो, त्यसपछि चाहिँ बुवा मम्मीसँगै बसाइँ जानुभयो।
बागलुङमा पढ्दा पढ्दै चाहिँ म पढाइको लागि तराईमा म फुपू दिदीको घर बसेर पढेको हो। अहिले उहाँ संसारमा हुनुहुन्न, उहाँलाई सम्झन चाहन्छु। उहाँको घरमा बसेर पढ्दा पढ्दै पछि बुवा मम्मी पनि आउनुभयो। म चाहिँ अलि पहिले आएको थिएँ, सानैमा आएको थिएँ।
ए अगाडि नै। पढाइ चाहिँ तपाईँको कहाँसम्म पुग्यो भन्न मिल्छ?
अब पढाइ त यस्तो भन्न त किन नभन्नु, मैले +2 पास इक्जाम दिएन, 11 पढ्यो अनि 11 को इक्जाम दिएर 12 को लगभग 3-4 महिना कलेज गएपछि मैले पढाइ ड्रप गरेर छोडिदिएँ।
ए भनेपछि के छ तपाईँ पढाइमा भन्दा पनि अलिकति बढी भनौँ न हास्य व्यङ्ग्यात्मकतिर नै तपाईँ पहिल्यैदेखि रुचि थियो होला है?
त्यस्तो थिएन सर, यो त समयअनुसार मलाई त्यस्तो बनायो, मैले सोचेको थिएन, समयअनुसारले त्यस्तो बनायो। म चाहिँ त्यस्तो पढाइ लेखाइमा एकदम ट्यालेन्ट मान्छे पनि होइन, तर विद्यालयमा गीतहरू गाउँथेँ, कहिलेकाहीँ गीत सितहरू गाउने गर्थेँ। त्यस्तो ट्यालेन्ट चाहिँ भनौँ पढाइमा ट्यालेन्टमा कहिले पनि त्यस्तो फर्स्ट सेकेन्ड आउने चाहिँ कहिले पनि म थिएन, त्यस्तो ट्यालेन्ट थिएन। पारिवारिक अवस्थाका कारणले गर्दाखेरि चाँडै पढाइ छोड्नु पर्यो। पढाइ छोडे सँगसँगै कोही इन्डियाका दिनमा सङ्घर्ष गरियो, नेपालमा केही सङ्घर्ष गरियो र अहिले वैदेशिक रोजगारमा रोजियो। वैदेशिक रोजगारमा परेपछि अहिले परेको परेको 8-9 वर्षदेखि उतै छौँ, त्यहीँको त्यहीँ नै भइयो।
सुरुमा चाहिँ तपाईँ इन्डिया जानुभएको थियो बागलुङबाट?
बागलुङबाट होइन, बागलुङबाट म आएँ 5मा पढ्दा पढ्दै सानैमा आएको म, त्यहीँ आएँ। अनि फुपू दिदीको घरमा बसेँ 1-2 वर्ष बसेँ, पछि 12 क्लास पढेर गएको म। 12 पढ्दा पढ्दै चाहिँ इन्डिया गएको, 3-4 वर्ष इन्डियाको सङ्घर्ष गरेपछि आएर फेरि दुबई गएको।
ए तपाईँ इन्डिया जानुभयो भनेपछि त्यहाँ सुरुमा काम चाहिँ के थियो इन्डियामा जाँदाखेरि?
इन्डियामा सबैभन्दा सुरुको मेरो काम चाहिँ पार्टी प्यालेसमा भाँडा उठाउने काम थियो। पार्टी प्यालेसमा पार्टी हुन्छ, पार्टीमा वेटरको काम थियो, भाँडा माझ्ने भाँडा उठाउने काम थियो। सुरुको काम त त्यही नै हो।
नेपालमा भनौँ न सम्भावना नदेखेरै तपाईँ त्यो समयमा नि इन्डिया जानुभएको थियो होला है?
अब नेपालमा अब त्योभन्दा पनि अब काम नेपालमा भन्दा उतै पाइन्छ अरे, राम्रो हुन्छ अरे भन्ने धेरैजना साथीहरू भइसकेपछि त्यस्तै त्यस्तै तालमा गएको, त्यस्तै त्यस्तै दुःख गरियो। कुनै समय भाँडा माझियो, कुनै समय जुठा भाँडा उठाइयो, कुनै समय कोठीमा पनि गएर काम गरियो, अर्का घरमा गएर खाना पकाउने, झाडु पोछा गर्ने काम पनि गरियो, अनि कुनै समय चौकीदारीको काम पनि गरियो। केही सिप नलाएर नेपाल आइयो र दुबईतिर हान्ने हो।
भनेपछि अब दुःखपछि नै सुख, जुन भनौँ न सङ्घर्षपछि नै सफलता मिल्छ भन्ने त हो रहेछ नि होइन दाजु? सङ्घर्ष गऱ्यो भने अवश्य पनि फल मिल्दो रहेछ,
अब फल प्राप्ति कहिले हुन्छ भन्ने चाहिँ समय हुँदैन हेर्नुहोस् होइन। कति पैसाले मलाई पुग्छ, कति पैसा मैले कमाउने भन्ने त थाहा हुँदो रहेनछ कसैलाई नि, पैसाले कहिले पुग्दो रहेनछ, पुग्दैन पनि। अब फल त कति चाहिन्छ भन्ने थाहा हुँदैन, तर धेरैजनाको माया साथ सपोर्ट भयो र तपाईँहरूले चाहिँ राम्रो काम गर्नुभयो भने राम्रै हुन्छ जस्तो चाहिँ लाग्छ, सबैलाई राम्रै हुन्छ जस्तो लाग्छ र भइरहेको पनि छ। मलाई चाहिँ अहिलेसम्म राम्रै छ।
राम्रै छ। भनेपछि यो सामाजिक सञ्जालले भनौँ न सञ्जालको अब दुरुपयोगले मान्छे कतिपय फसिरहेका पनि छन् र सामाजिक सञ्जालकै प्रयोगबाट मान्छेले भनौँ न करोडबाट अरब अथवा केही नभएका मान्छेहरू करोडपति भइरहेका छन्। यो एक पक्ष त राम्रो पनि हो नि है।
अब सामाजिक सञ्जाल भनेको विशुद्ध अब सबैलाई चाहिने चिज हो। सामाजिक सञ्जाल अब लोकतन्त्र भएको देशमा त झन् तपाईँको आफ्नो मत राख्ने होइन, तर्क वितर्क गर्ने ठाउँ पनि हो। देशको चौथो अङ्ग पत्रकारितालाई लिइन्छ, पत्रकार पनि तपाईँको सामाजिक सञ्जालमा जोडिएको हुन्छ। अब हामीहरूले चाहिँ सामाजिक सञ्जाललाई प्रयोग कसरी गर्ने होइन, नराम्रो मैले पनि सुरुमा अरू बोलेर भिडियो बनाउँथेँ, यो राम्रो होइन है भनेपछि छोड्यो भनेपछि सभ्य त हामीले त बनाउने हो नि, कसैले अरू बाहिरी मान्छे आएर बनाइदिने त होइन, सभ्य बनाउने हामीले नै हो। अब सभ्य पत्रकारिता पनि गरौँ, सभ्य सोसल मिडियालाई युज गरौँ होइन, गरौँ। मलाई चाहिँ राम्रै भयो सामाजिक सञ्जाल प्लेटफर्मले राम्रै ठाउँमा यो ठाउँमा आएँ, धेरैजना आउनु भएको छ, म मात्रै नभएर हजारौँजना हुनुहुन्छ होइन। अब हजुरहरूले यसैलाई व्यवसाय बनाउनु भएको छ, पत्रकारिता देशमा केही गरौँ भन्दै हुनुहुन्छ। अब हाम्रो लागि चाहिँ जे होस् आफ्नो कुरा राख्ने एउटा प्लेटफर्म बनेको छ, यो पनि राम्रो छ।
त्यो दुबईमा तपाईँको के थियो त्यो बेलामा लाइफस्टाइल चाहिँ कसरी चलिरहेको थियो सामाजिक सञ्जालभन्दा अगाडि चाहिँ?
हामी त सर अब अहिले पनि लाइफ स्टाइल त विदेश हो, गर्मी त्यही, ठाउँ त्यही, समय त्यही, सबै त्यही नै हुन्छ। अब सुरुमा बिहान 4 बजे उठेर ड्युटी गरिन्थ्यो भने अहिले पनि आफ्नो काम भइसक्यो, झन् जिम्मेवारी हुँदो रहेछ काम, अझ चाँडो उठेर गर्नुपर्छ होइन। अर्काको काम गर्न र आफ्नो काम गर्नमा पनि फरक छ कि होइन। अहिले म सानो भए पनि आफ्नो काम गर्नुपर्छ भनेर मैले यो 8-9 वर्षदेखि दुःख गरेर सँगालेको पैसाले मैले घर किनिनँ, जग्गा किनिनँ होइन, मैले घरमा केही पनि नगरेर मैले युएईभित्रै लगानी गरेको छु। देशमा अब पनि म खास मेरो प्लान चाहिँ म देश अब भयो यत्रो वर्ष बसियो, अब बुढाबुढीले उतै सानोतिनो केही व्यापार गरौँ भन्ने थियो। अब जेनजी आन्दोलनहरू भइसकेपछि चाहिँ धेरैजनाले सल्लाह अब अहिले भर्खरै गएर कहाँ हाल्छौ र यतैतिर केही गर नि त भन्ने हिसाबले चाहिँ सुरु गर्दैछु भनौँ होइन, सुरु गर्दैछु। राम्रै छ, माया गर्नु भएको छ। अब यहाँ आए पनि नेपाली दाजुभाइ दिदीबहिनीले माया गर्ने, उहाँ पनि उहाँहरूकै सहाराले चल्ने हो, हामी चाहिँ विशुद्ध होइन। उहाँले गाली गरे पनि ताली परे पनि राम्रो नराम्रो जे भने नि सहर्ष रूपमा स्वीकार छ, स्वीकारेको छु। अब राम्रै छ अहिलेसम्म चाहिँ।
कति वर्षको उमेरमा तपाईँ जानुभएको थियो दुबई चाहिँ?
दुबई जाँदाखेरि चाहिँ म 19 वर्षमा ट्याक्क दुबई गएको, 49 केजीमा दुबई गएको।
19 वर्ष। अहिले 10 वर्षभन्दा धेरै भइसक्यो तपाईँ दुबई बस्नु,
अब 9 वर्ष पुगेर 10मा 10 लाग्न थाल्यो, 9 वर्ष चाहिँ हुन थाल्यो, अब 10 भएको छैन।
9 वर्ष लागेर अहिले 10 वर्षमा टेकिँदैछ।
हजुर हजुर हजुर, ठिकै नै छ।
भनेपछि धेरैले चाहिँ अब भनौँ न विदेश चाहिँ अब यहीँ नेपालमै के गरौँ भन्ने पनि त्यो हुन्छ क्या धेरैको सपना, विदेशमा चाहिँ केही समय काम गरेर चाहिँ फेरि नेपालमा आएर के गरौँ भन्ने पनि हुन्छ।
हुनुहुन्छ धेरै, हुन्छ हुन्छ।
तर तपाईँले चाहिँ फेरि विदेशमै लगानी गरिरहेको छु भन्दै गर्दा चाहिँ अब नेपालमा चाहिँ के छ, अलिक सम्भावना नभएर हो, अलिकति रिस्क धेरै हो विदेशमा भन्दा?
होइन, रिस्क भन्ने कुरो त हाम्रो लागि चाहिँ होइन, हामीले गर्नै पर्छ नि, गर्ने हो। भइलान जाने कहाँ हो र, आउने ठाउँ त यही नै हो। धेरैजना साथीहरू सर्कलमा चाहिँ हामीले गरेको छौँ, यहाँ पनि सानोतिनो पार्टनरसिपमा एउटा दुइटामा हात हाल्ने प्रयास गर्दैछु अहिले पनि म, त्यसै कारणले पनि आएको थिएँ। हामीले गर्ने हो, तर यहीँ मात्रै सबै कुरा हानेर भोलि आना चाहिँ यताउता भइन्छ कि भनेर पनि अलिकति डराएर, त्यसैमाथि पनि हाम्रो देशको अहिलेको यो आन्दोलन भयो नि त, 3-4 महिनादेखि त तपाईँलाई थाहा नै छ देशमा एउटा अस्थिरता टाइपकै छ होइन, कति बेला के हुन्छ भन्ने नै थाहा हुँदैन। त्यो भनेर हामीले गर्नै नहुने त होइन, त्यही भएर मैले गर्न त पर्छ, भोलि भने आउने कहाँ हो र, ठाउँ यही त हो हाम्रो होइन, आएर यहीँ केही गर्ने हो। त्यही भएर निकै चाँडै नै हुन्छ त्यो चाहिँ। म अब धेरै वैदेशिक रोजगारीलाई मात्रै बनाएर म धेरै चाहिँ अब म बस्दिनँ, मेरो लगभग धेरै समय कटिसक्यो, म चाहिँ देशमै केही गर्न चाहन्छु। अब चाहिँ
अब फेरि नेपालमा पनि भनौँ न रोजगारीको सम्भावना छैन, केही पनि गर्न सकिन्न भन्ने एउटा जुन भाष्य निर्माण पनि भइरहेछ क्या अहिले पछिल्लो समय धेरैको अब विदेशी नै लहर पनि छ। यसो भन्दै गर्दाखेरि चाहिँ के छ, नेपालमा सम्भावनै नभएका हुन् कि अथवा गर्न नचाहेका हुन् नेपालीहरू?
गर्न नचाहेको पनि हो, किनभने खेतबारी सबै हाम्रो म्याक्सिमम् बाँझै भयो। हेर्नुहोस् अब तराई हिमाल पहाड जहाँसुकै भने पनि नम्बर एक। नम्बर दोस्रो, अब तपाईँको गर्ने मान्छेलाई रोजाइ नै वैदेशिक यात्रालाई रोजाइ पनि बढी भयो जस्तो पनि लाग्छ र अलिकति अब डर पनि छ, त्रास पनि छ र सम्भावना पनि अलिक कम छ, लगानीको ग्यारेन्टी छैन मेन कुरो होइन, त्यही भएर पनि हो। अब सानोतिनो आफ्नै देशमा केही गरौँ भन्ने जुन गरिरहनु भएको छ उहाँहरू त गरिरहनु पनि त रहनु भएको छ त, सबैजना त पलायन हुनुभएको छैन। अनलाइन सेक्टरबाट मेरो साथी हाम्रो यो मनोज गिरी तपाईँले चिन्नुहुन्छ राम्रोसँग, ऊ भाइ अब दुबईमा हामीसँगै बसेको, ऊ छोडेर आयो दुबई होइन, उसलाई मन परेन, अहिले हामीले भन्दा राम्रो गरिरहेको रहेछ होइन। त्यो त अब गर्नेले धेरै पनि गरिरहनु भएको छ नि, त्यो भन्नु हुँदैन सम्भावना त, किनभने यस्तो देशमै सम्भावना कस्तो देशमा हुन्छ र। यसलाई म्यानेजमेन्ट गरिदिने, लगानीको ग्यारेन्टी गरिदिने, सीमित बजारलाई चाहिँ तपाईँको बजार फराकिलो बनाइदिने, देश तथा विदेशमा आयात निर्यातमा चाहिँ बनाइदिने काम सरकार अथवा चाहिँ देशको सरकारले राम्रो गरिदियो भने त सम्भावना नहुने भन्ने त कुरै छैन, हुन्छ। किन नहुने, यस्तो देशमा सम्भावना कस्तो देशमा हुन्छ त।
भनेपछि रोजगारीको सम्भावनाहरू नेपालमा पनि छन्, तर अब धेरैले चाहिँ अब भनौँ न नेपालमा चाहिँ काम गर्न नचाहने तर विदेशमा गएर जे पनि गर्न तयार भएर पनि अहिले पछिल्लो समय चाहिँ भनौँ न विदेशी नै लहर त्यो भएको पनि हुनसक्छ है।
यो फ्यासन जस्तो पनि हुँदो रहेछ कि हाम्रो नेपालीको, अब एउटा देशमा चाहिँ विदेशमा फलानाको छ है भन्ने टाइपको पनि छ, दुई तिन भाइ छोरा भयो भने एउटा छोरा चाहिँ विदेशमा हुनै पर्ने खालको पनि छ। अब धेरैजनाको रोजाइ पर्ने भयो। अब पढाइको नाममा तपाईँको चाहिँ एजुकेसनका नाममा धेरैजना अब अस्ट्रेलिया अमेरिका जानेको लहर पनि छ। पैसै भएको मान्छेले यहाँ सबै भएको मान्छेले पनि त पठाइरहनु भएको छ त होइन, देश बनाउँछु भन्ने नेताका छोराछोरी पनि त गइरहेछन् त होइन, त्यो चाहिँ छ, तर सम्भावनै नभएको चाहिँ होइन।
भनेपछि के छ अहिले अब पछिल्लो समय अब राजनीतिक घटनाक्रम पनि अहिले तपाईँले बेला बखतमा अब व्यङ्ग्य गरिराख्नुहुन्छ क्या, अब विभिन्न भनौँ न नेताहरूलाई गाली गर्ने भनौँ न विभिन्न हामीले भिडियोहरू देख्न सक्छौँ। के छ त्यो चाहिँ तपाईँलाई कहाँबाट आउँछ क्या ती कुराहरू चाहिँ जुन तपाईँले व्यङ्ग्य अलिक मजाले दिनुहुन्छ क्या?
अब हजुर देशमा भएको विकृति विसङ्गति, देशमा भएको राम्रो नराम्रो पक्ष विपक्ष जेसुकै भए पनि हजुरहरूले काम भनेको न्युज बनाउनुहुन्छ, सही तरिकाबाट राम्रो न्युज हजुरहरूले बनाएर राख्नुभयो भने हाम्रो मोबाइलहरूमा हाम्रो सामाजिक सञ्जालमा आउँछ। आइसके पछाडि राम्रो नराम्रो यस्तो हो यो हुनुपर्छ भनेर चाहिँ आफ्नो तर्क आफ्नो पेजमा आफ्नो उसमा चाहिँ राख्छौँ। देशमा भएको यस्तो हुनुपर्छ भन्ने सोच त आफ्नो हुन्छ, त्यही सोच अनुसार चाहिँ राख्ने हो, त्यस्तो आउँछ।
अहिले जुन यो जेनजीको आन्दोलन भयो नि, यो आन्दोलनबाट चाहिँ अब धेरैले भनौँ न टिका टिप्पणीहरू गरिरहेका छन् र फेरि पहिलाकै नेताहरू चाहिँ फेरि पहिलाकै अवस्थामा आउने भए भन्ने पनि धेरैले अब आकलन गरिरहेका छन्। र सुरुको दिनमा जुन 23 र 24 गतेको त्यो आन्दोलनलाई हेर्ने हो भने अब चाहिँ नेपालमा केही हुन्छ है, अब चाहिँ एउटा क्रान्तिले एउटा राम्रो जो नेताहरू चाहिँ आउने भयो भनेर धेरैको अपेक्षा थिए, तर त्यो अनुरूप नहुँदै गर्दा चाहिँ तपाईँलाई चाहिँ के लागिरहेछ?
देश यदि हामी सबैलाई चाहिन्छ भने देशमा चाहिँ तपाईँको जनताभन्दा माथि कोही पनि छैन, पहिलो कुरो बुझ्नुपर्छ। कसैले हामी यस्तो उस्तो हाम्रो पार्टी यस्तो उस्तो भन्छ भने त्यो गलत हो। जनताभन्दा माथि कोही पनि छैन, जनताले जे चाह्यो त्यो 100% हुन्छ, जनताले चाहनुपर्छ हुन्छ। अब जेनजी पुस्ताले गरेको माग र उनको आन्दोलनलाई साथ समर्थन नदिने कोही पनि थिएन, हामी सबैले साथ दिन्छौँ, त्यो साथ अहिले पनि छ होइन। भ्रष्टाचार हुनुपर्छ भनेर त कसले भन्छ त, भ्रष्टाचार हुनु हुँदैन होइन, सिस्टम चेन्ज हुनुपर्छ, चलाउने सिस्टमै भएन भनेर गर्नु त्यो हामी सबैले समर्थन गरेको। बिचमा केही अराजक तत्त्वहरू आउनु, सार्वजनिक सम्पत्तिको दोहन गर्नु होइन, व्यक्तिगत भन्दा पनि सार्वजनिक सम्पत्तिको दोहन चाहिँ नगर्नु पर्थ्यो, त्यो केही बाहिरी मान्छेहरूको घुसपेटले गर्दाखेरि यस्तो अवस्थामा पुग्यो। हाम्रो देशले हामीलाई नै नोक्सानमा लयो, यो चाहिँ नराम्रो। हामी देश विदेशमा बस्ने सबैजनालाई एकदमै त्यो भित्री पीडा भएको छ कि, किनभने त्यो सम्पत्ति त हाम्रो हो, त्यो तपाईँको हो, देशमा बस्ने विदेशमा बस्ने सबैको सम्पत्ति हो। त्यो सम्पत्तिको दोहन हुँदा चाहिँ अलिकति नराम्रो त सबैलाई लागेको छ
तर तपाईँ हामी जस्तै सामाजिक सञ्जालकर्ताहरूको कारणले गर्दाखेरि चाहिँ त्यो भनौँ न तोडफोड भयो, जुन विनाश भयो पनि भन्ने जुन आरोप लाग्छ नि, तपाईँलाई पनि लाग्न सक्छ, हामीलाई पनि लाग्न सक्छ।
होइन। केही उक्साहट प्रवृत्ति गर्ने जुन थिए व्यक्तिहरू जुन थिए, यसको घर जलाउनुपर्छ, यस्तो हुनुपर्छ, फलानु यस्तो उस्तो भन्नेलाई त त्यो स्वाभाविक हो, त्यसमा चाहिँ जिम्मेदारी हुनुपर्छ।
त्यो हुनुपर्छ। राम्रो म पत्रकारको अगाडि छु भनेर म त्यो चाहिँ कुरा गर्दिनँ होइन, पक्ष विपक्षमा राख्दिनँ होइन। त्यस्तो उक्साउनु चाहिँ कसैलाई हुँदैन। अब नेतालाई गाली गर्न लोकतन्त्र भएको देशमा जिम्मेवार पदमा बसिसकेपछि नराम्रो काम गरेको छ भने यो नराम्रो हो है भन्ने अधिकार चाहिँ हामीलाई पनि छ, त्यो पत्रकारलाई पनि छ, सबैलाई छ। त्यो त हामीले प्रयोग गर्छौँ पूर्ण रूपमा। मैले पनि कैयौँ नेताहरूलाई भन्छु त यस्तो हो, यो नेता यस्तो गर्यो, यसले यसको नाम आउँदाखेरि फलानु नेताले बचायो होइन, यस्तो हुनु हुँदैन थियो भनेर त हामीले पनि भनिरहेको हुन्छ। त्यो त भन्न पाइन्छ लोकतन्त्रको देशमा बसिसकेपछि। तर कसैलाई यस्तो गर्नुपर्छ, यसलाई चाहिँ नि यसरी हानिदिनुपर्छ, यसको सम्पत्ति यस्तो भनेर घरलाई फोडिदिनुपर्छ भनेर उक्साहट चाहे मिडिया होस् चाहे व्यक्ति होस्, त्यो नराम्रोलाई चाहिँ नराम्रो नै भनौँ।
जेनजीहरूको अब बलिदानबाट ल्याएको यो परिवर्तनलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? अब के छ अबको निकास चाहिँ कि अब जेनजीको जुन मागहरू सम्बोधन भएन भनेर कराइरहेका छन्, अहिले पछिल्लो समय हेर्ने हो भने त तपाईँको माओवादी जेनजी, एमाले जेनजी, रासोपा जेनजी लगायतका विभिन्न जेनजीहरू जुन उत्पन्न भइराख्दाखेरि चाहिँ अब देशले चाहिँ फेरि कसरी निकास पाउने?
अब हाम्रो देशले चाहिँ एउटा अभिभावक र एउटा सिस्टम खोजेको हो होइन। मान्छे जोसुकै आयो मान्छेसित अनुहार खोजेको होइन, व्यक्तिगत मान्छेको चाहिँ व्यवस्था, मान्छेको चाहिँ एउटा तपाईँले भनौँ न अभिभावक र एउटा सिस्टम खोजेको के होइन। देशमा करप्सन हुनु हुँदैन, देशले एउटा सिस्टम पाउनुपर्छ भन्ने जेनजी पुस्ताको माग हो। र त्यो जेनजी पुस्ताको माग पुरा गर्ने जिम्मेवार भनेको चाहिँ हामी नै हो, हामीले नै दिने हो नि त। भोलि चुनाव होला, चुनाव भइसकेपछि रोज्ने काम कसको त? हाम्रो हो। हामीले जसलाई भन्छौँ त्यो जाने हो। त्यो ठाउँमा चाहिँ राम्रो मान्छेलाई रोजौँ, राम्रो मान्छे पठाउँ होइन, राम्रो मान्छे उठाउँ पनि फेरि होइन। राजनीतिक दलहरूलाई पनि अब आउँदै हुनुहुन्छ भने चाहिँ अब सुध्रेर आउनुहोस्, पहिला जस्तो भएर नआउनुहोस्, देशलाई निरङ्कुश शासन नगर्नुहोस्, कोही माथि दमन तपाईँले नगर्नुहोस्, तपाईँ सुध्रेर आउनुहोस् होइन।
निरङ्कुश शासन नगर्नुहोस्।
तपाईँबाट देश बनेन अब तपाईँ साइड लाग्नुहोस्, तपाईँले चाहिँ अब नगर्नुहोस्, थुपुक्क घरमा बस्नुहोस्।
तर अहिले पनि भागबन्डाका लागि तछाड मछाड छन्।
तर भने त तपाईँले यो समय देश एकदमै खतरा भनेको छ, सबैलाई अहिले चासो केहीमा देशलाई माया पनि कसैलाई छैन, हाम्रो देशको सम्पत्तिको माया कसै अहिले सेवल छ त सत्ता कसले चलाउने, त्यो सत्ता र त्यो कुर्सीमा कसरी पुग्ने, को को मिलेर पुग्ने बाहेक अरू कुरा केही पनि छैन यो अवस्थामा होइन। यो बेलामा हाम्रो सिमानाका कुरा छैन, हाम्रो देशमा भएका चेलीबेटीहरूको के कसो भइरहेको छ भन्ने छैन, हाम्रो देशमा भएको जुन परराष्ट्र नीतिहरू कुन देशसँग कस्तो राख्नुपर्ने, के गर्नुपर्ने, व्यापारिक कुराहरू छैन, अर्थतन्त्रको कुरा छैन, केवल कुरा छ त राजनीतिक। राजनीतिक बाहेक अरू कुरा तपाईँले समाचार हजुरहरू बनाउने मान्छेले पनि त्यो बाहेक अरू समाचार बनाएको हामीले देख्दैनौँ क्या। परियोजनाको त कुरै छोडिदिनुहोस्, विकासको त कुरै छोडिदिनुहोस्, केही पनि छैन। त्यही भएर यो चिजलाई चाहिँ अब छिटोभन्दा छिटो निकासमा पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ कसरी अगाडि बढ्न पर्छ? जुन अब जेनजी पुस्ता भनौँ, अब नयाँ जति पनि उदाउँदो पुस्ताहरू चाहिँ कसरी अगाडि बढ्ने र देशलाई चाहिँ कसरी चलाउने भन्ने पनि धेरै बहसहरू चलिरहेका छन्।
अब यो जेनजीको त यस्तो भयो, जेनजी पुस्तामा धेरै पर्छन्, सम्बन्धी एक दुईजना मात्रै जेनजी हुँदैन होइन। उमेर अनुसार 15 देखि 28 वर्षको उमेरसम्म सबै नेपाली भाइ बहिनीहरू, म पनि पर्छु होला त्यसमा, 1-2 वर्ष त माथि हो, सबैजना हामी जेनजी पुस्ता हो। अब हाम्रो नेतृत्वभन्दा पनि हामीले खोजेको माग बुझिदिने मान्छे एउटा आउनुपर्छ। त्यो मागलाई सम्बोधन गरिदिएर चाहिँ देश चलाइदिए त सक्यो त, मान्छे जोसुकै आए पनि भयो नि। मागलाई चलाइदिएर, सिस्टम बनाइदिएर, संविधानमा भएका केही कुराहरूलाई परिमार्जन गरेर, कन्स्टिट्युसनलाई एउटा व्यवस्थित तरिकाले सबैलाई हुने गरेर सिस्टम बनाएर, करप्सनहरूलाई चाहिँ एकदमै कडा रूपमा निगरानी राखेर अन्त्य गरेर गऱ्यो भने व्यक्तिको अनुहार जेनजी पुस्ताले
पुराना दललाई चाहिँ कसरी विस्थापित गर्ने त सर? अब फेरि पनि अब भनौँ न अहिलेका युवा पुस्ताले युवालाई नै नेतृत्वको ठाउँमा पुर्याउँ भन्ने चाहिँ धेरैको चाहना छ, तर फेरि अहिले पनि प्रधानमन्त्री सुशीला कार्की लगायत अन्य हेर्ने हो भने फेरि जेनजीका कोही पनि छैनन् होइन, जेनजी उमेर समूहका, त्यस कारणले गर्दा पनि समस्या त छ नि है।
छैन छैन होइन। जेनजी पुस्ताले हामी आउनुपर्छ भनेर 16 वर्षकोलाई लिएर प्रधानमन्त्री बनाएर त देश बन्दैन होला, बन्दैन नि होइन। त्यो माग पनि होइन होला पक्कै पनि, सफल जेनजीहरूको त्यो माग त पक्कै पनि होइन होला। अब देशलाई सुशीला कार्कीजीलाई राख्नुको सम्माननीय प्रधानमन्त्रीलाई राख्नुको कारण भनेको चाहिँ अब त्यो चुनावसम्म जाने I think के के थियो, उहाँसम्म लिएर जाने अथवा उहाँहरूको कुरा चाहिँ सुन्नुपर्छ, माग त सम्बोधन हुनुपर्छ नि त। जेनजीले यत्रो गर्दा भएको छ अनि उनीहरूको मागलाई मिचेर जानुपर्छ भन्ने, ए जेनजी सेन्जी केही होइन भने अहिले भर्खर म काठमाडौँ आउँदाखेरि पोलमा त्यो जेनजीमा जुन एउटा भाइको जुत्ता सामाजिक सञ्जालमा देखिन्छ, त्यो देखेर not forget भनेको थियो कि, त्यो बिर्सिनु त भएन नि त, त्यो त्याग त्यो तपस्या त कसैले पनि बिर्सिनु भएन नि त। त्यत्रोजनाको हत्या भयो, त्यसको जिम्मेवारीलाई कारवाहीका कुरा छैनन्, केही छैनन्। त्यही भएर जेनजी पुस्ताले कुनै व्यक्तिको अनुहार खोजेको होइन जस्तो लाग्छ मलाई, सिस्टम खोजेको हो।
र देशलाई माया गर्ने मान्छे खोजेको। त्यो मान्छे त 3 करोड नेपालीमा कोही न कोही छ, धेरैजना छौँ हामी। देशलाई माया त तपाईँले पनि गर्नुहुन्छ, म पनि गर्छु। सक्षम मान्छे जानु पर्यो, असक्षम मान्छे गएर भएन भन्ने मात्र हो।
अब यी कुराहरू त अब रहिरहँदै आएको छ होइन, हुँदै गर्छन्।
रहिरहन्छन्, हुँदै गर्छन्। हजुर,
र तपाईँको अब जुन कुनै बेला सामाजिक सञ्जालमा तपाईँ जुन चर्चामा आएको बेला त्यो रमल गारी होइन र गीता अधिकारी हुनुहुन्थ्यो नि, गीता भण्डारी हो, के छ उहाँहरूसँग चाहिँ के भइरहेछ, तपाईँ सम्पर्क छ?
गीता भण्डारी हजुर। छ बहिनीहरूसित बेलामा कुराकानी भइरहन्छ टिकटकमा यतातिमा। अनि रम्बल घारी भनेको चाहिँ हाम्रो दुबईको एउटा टोन, हामी चाहिँ बालुवालाई रम्बल भन्छौँ, दुबईमा बालुवालाई रम्बल भन्छ, हामीले बनाएको एउटा टोन मात्र हो। राम्रो छ, त्यही नै हो। रम्बल घारी सबै कुराहरू सम्झना छ, सम्झन्छु। अब त्यही शब्दहरू बोलेर एउटा ठाउँमा पुगेको भएर एकदम माया लाग्ने शब्द, माया लाग्छ।
एउटा कुनै कमेडीमा थोरै सुनाउँ न, तपाईँको त एकदमै चाख लाग्छ क्या, हामी हेऱ्यौँ भने अन्त्य सुरुबाट अन्तिमसम्म नछुटाइकन हेर्ने हामी नै हौ, किनभने एकदमै रमाइलो तपाईँको एउटा व्यङ्ग्य शैली पनि एकदमै रमाइलो लाग्छ क्या।
हजुर हजुर। अब रिल र रियलमा अलिकति डिफ्रेन्ट हुन्छ होइन। अब तपाईँको कमेडी भन्दा पनि देशमा भइरहेको विकृति विसङ्गतिको बिचमा चाहिँ हामीहरू कुराकानी राख्छौँ, कुराकानी गर्छौँ र सबैजनाले चाहिँ कतिले मन पराइदिनुहुन्छ, कतिले मन पराउनुहुन्न, कतिले साथ सपोर्ट छ भन्नुहुन्छ, कतिले चाहिँ राम्रो भएन भन्नुहुन्छ। सबै कुरालाई सहर्ष रूपमा स्वीकार्ने र बोल्ने हो। अब त्यस्तो कमेडी त के छ र, रम्बलमा आइयो, काठमाडौँमा चाहिँ नि घुमफिर गरेर रम्बल घारी छोडेर ब्रुक्क उफ्रेर आइयो, क्यामेरा तेर्साइसकेपछि दुई चारवटा कुरा यहाँ राख्यो, राम्रो नराम्रो जे हो तपाईँहरूले चाहिँ सर्च स्वीकार्नु होला भन्न चाहन्छु। Thank you. त्यति हो।
त्यो जेनजी आन्दोलनमा थोरै एउटा तपाईँ जुन शेरबहादुर देउबा घरबाट रक्सी चोरी भएको थियो नि, त्यो तपाईँले त्यो रक्सी खाँदै बनाउनु भएको थियो, अब खाएको त देखिएन, त्यही व्यङ्ग्यात्मकै लागि थियो होला,
ल ल ल, रोयल सेल्युट। व्यङ्ग्यात्मकको लागि भन्दा पनि त्यो एउटा रहर हुँदो रहेछ।
कसरी सोच्नु भएको थियो?
रोयल सल्युट भन्ने रक्सीको नाम सुनियो, सुनिसकेपछि हाम्रो 4-5 जना साथीहरूले चाहिँ यो कस्तो हुँदो रहेछ, त्यत्रो महँगो पर्दो रहेछ भनेपछि हामी त्यो रोयल सेल्युट नै पाउने ठाउँमा गयौँ। हेर्दाखेरि चाहिँ त्यो धेरै वर्ष पुरानो चाहिँ अब त्यति महँगो रहेछ, हाम्रो हैसियतभन्दा माथि भइसकेपछि 21 वर्ष पुरानोको एउटा बोतल चाहिँ हामीले त्यो 700-800 कतिमा पाएर लिएर आयौँ। लिएर आइसकेपछि 3-4 जना साथीहरू मिलेर हामी इन्जोय गऱ्यौँ। त्यही बेलामा भिडियो बनाएको, हामीले पनि खायौँ है, रोयल सेल्युट भनेको मात्र हो, त्यस्तो साँच्चै नै खाएको, किन ढुड्डो खाएर खाएन भन्ने नै बानी नै छैन, हामी त खाएको।
त्यो साँच्ची नै खानुभयो? कस्तो हुँदैछ त्यो टेस्ट शेरबहादुर देउबाको घरको र तपाईँकोमा के फरक थियो?
उही जुनसुकै अब शेरबहादुरको कस्तो थियो त्यो थाहा भएन, हामीले खाने रक्सी मारे त्यसमा केही पनि फरक पाएनौँ, उही नै हो, रक्सी रक्सी नै हो कि, त्यही हो।
त्यो थोरै भन्दिनँ न, त्यो बेलामा त्यो भन्नुभएको थियो नि, बोल्नु भएको त्यो शब्द।
कुन त्यो बेलामा त्यो त केही थिएन, हामीले चाहिँ आज रक्सी लिएर आयौँ, खाँदैछौँ रोयल सेल्युट भन्दै हामीले सेल्युट ठोकेको थियौँ, त्यही नै हो। ल,
हुन्छ, अब हामी अन्तिममा छौँ। तपाईँको अब समय जुन व्यस्तता कारणले गर्दा हामीले लामो समय कुराकानी गर्न सकेनौँ। र अहिले के छ वैवाहिक जीवन कसरी चलिरहेछ अन्तिममा?
वैवाहिक जीवन चाहिँ राम्रो चलिरहेछ। विवाह भएको 1.5 वर्ष हुन थाल्यो। अहिले श्रीमतीजी उहीँ दुबईमा हुनुहुन्छ, उहाँले रेस्टुरेन्ट हेर्नु भएको छ। म नेपाल आएको थिएँ, अब नेपालमा सबै कुरा भ्याइयो, अब चाहिँ जाने तयारीमा छौँ। फ्लाइट छ भोलिको, भोलि फर्कँदैछु।
अनि के छ बान्टाङ भन्टुङ कहिले के छ
भान्टाङ भुन्टुङ अझै के छैन, हुन्छ होला नि, छिटै होला, हुन्छ।
भनेपछि प्रोसेसिङ
प्रोसेसिङ भन्छ, त्यस्तै हो, फ्यामिली प्लानिङ प्रोसेसिङ जे जे हो त्यस्तै त्यस्तै हुन्छ होला भनौँ।
हुन्छ।
एकदम राम्रो छ। Thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरू?
अब विदेशमा बस्ने एउटा गरिबको छोरो नेपाल आएको बेलामा हजुरहरूले चाहिँ साथ सपोर्ट होइन, माया हो यो। तपाईँहरूले यहाँ जतिसुकै क्यामेराहरू लिएर आउनु भएको छ, तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। राम्रो पत्रकारिता गर्नुहोस् होइन, देश र देशलाई माया गर्नुहोस्, सत्य समाचारहरू चाहिँ छापिदिनुहोस्, कसैको पक्ष विपक्ष नहुनुहोस्, स्वतन्त्र भएर चाहिँ गरिदिनुहोस् भन्ने हजुरलाई एउटा सानो मैले चाहिँ अनुरोध गर्दै, हजुरहरूले मलाई दिनुभएको मायाको लागि एकदमै आभार व्यक्त गर्दै, जति पनि दर्शकहरूले हेर्नु भएको छ, राम्रो नराम्रो जे तपाईँलाई लागेको छ सबै प्रतिक्रिया दिनुहोला, के गल्ती बोलेको भए माफ गरिदिनु होला भन्न चाहन्छु।